नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज म संसदको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका युवा नेतासँग कुराकानी गर्नेछु। पछिल्लो समय संसदमा देखिएका विभिन्न चर्तीकलाले आम जनतामा आशा जगाएको छ या निराशा जगाएको छ, त्यो एउटा पाटो छ। व्यवस्था पछि अवस्था परिवर्तन भएन भनेर नयाँ दलहरू खुलेका छन्। नयाँ दलहरूको आफ्नै अभियान सुरु भएको छ। नयाँ दलले पुराना दललाई टक्कर दिएको अवस्था छ। यो व्यवस्थाको हामी हिमायती हौँ भन्ने नेकपा माओवादी केन्द्र यो व्यवस्था जोगाउनका लागि के गर्दैछ त? विशेष गरेर यो व्यवस्था विरोधी तत्त्वहरू, विशेष गरेर राजावादीहरू अहिले सडकमा छन्। हिजो मात्रै 79औं जन्मजयन्ती तात्कालीन राजाको मनाइरहँदा सडक जाम र मानिसको उपस्थितिले कतै यो व्यवस्था धर्मराएको त होइन भन्ने सङ्केत पनि गर्छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले भनेका छन् कि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउँदै गर्दा जुन राजतन्त्र थियो त्यो राजतन्त्रलाई जसरी बाइपास गरियो र त्यो शक्तिलाई जसरी हेलत्तो गरिएको छ, यसले नेपालमा फेरि अर्को परिवर्तनको सङ्केत दिएको छ भनेर चर्चा गरिरहेको अवस्था छ। आज म यी समग्र परिस्थिति, संसद, सरकार, न्यायपालिकाका निर्णय, आदेश र पछिल्लो गतिविधिका बारेमा नेकपा माओवादी केन्द्रको धारणा के छ, आज म यस विषयमा चर्चा गर्नेछु। मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका युवा नेता, नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य, पूर्व विद्यार्थी नेतृत्व नेता रंजित तामाङ। स्वागत छ तामाङ, आरामै हुनुहुन्छ?
धन्यवाद, म ठिकै छु।
आज बडा गजबले कुरा गरौँ।
बडा गजबले कुरा गरौँ।
म पहिलो प्रश्न तपाईँलाई सोधेँ, तपाईँलाई मैले अघि सम्बोधन गरेँ युवा नेता।
हजुर।
युवा नेताले वर्तमान संसद, वर्तमान सरकार र वर्तमान व्यवस्था विरोधी गतिविधिलाई कसरी नियालिरहेको छ, देश कतातिर जाँदैछ?
अब अहिले पछिल्लो राजनीतिक स्थितिलाई हेर्दाखेरि चाहिँ यो समग्र व्यवस्थाले जनताको जुन आशा अपेक्षा हो त्यसमा राहत दिन नसक्दा, त्यसमा परिणाम दिन नसक्दाखेरि आम मान्छेमा एक प्रकारको निराशा छ, एक प्रकारको निराशा देखिन्छ। सँगसँगै यो निराशालाई बहानाबाजी बनाएर, यसलाई धुरी बनाएर यो व्यवस्था सम्पूर्ण हिसाबले गलत हो र हिजोको पुरातन व्यवस्था सही हो भन्ने आवाज पनि उत्तिकै छ। सँगसँगै कस्तो छ भने अहिलेको ठ्याक्कै स्थिति चाहिँ जसले यो व्यवस्था ल्यायो, जसले यो व्यवस्थाको परिकल्पना गर्यो, जसलाई यो व्यवस्था यतापट्टि लैजाने हो भन्ने कुराको जसलाई थाहा थियो, जसले योजना बनायो, त्यो शक्ति आज देशमा कमजोर छ। तर जसलाई यो व्यवस्था नचाहिए पनि भइराखेको थियो, उनीहरू आज चाहिँ सत्ताको बागडोरमा छन्। त्यसो हुँदाखेरि यहाँ सङ्गति के मिलिरहेको छैन भने जसको एजेन्डा हो, जसको नीति हो, त्यो नेतृत्वमा छैन। जसको एजेन्डा होइन, जसको नीति होइन, ऊ आज नेतृत्वमा छ। मूल अन्तर्विरोध भनेको यो हो। तपाईँको सपना मैले पुरा गर्न सक्दिनँ, तपाईँको योजना अथवा तपाईँको लक्ष्य त मैले हिँड्दिन सक्दिनँ, किन तपाईँको तपाईँसँग छ, मेरो मेरोसँग छ। त्यसो हुँदाखेरि अहिले देशमा माओवादीको शक्ति कमजोर भयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समाजवाद लगायत यी तमाम कुराहरू, समग्र क्षेत्रका रूपान्तरणका कुराहरू माओवादीले उठाएर ल्यायो। यो संविधान निर्माण माओवादीले गर्यो, तर माओवादी आज देशको निर्णायक शक्ति छैन। माओवादी आज कमजोर छ। अनि जसलाई जो काङ्ग्रेस र एमाले जसले संसदीय यही पुरानै संसदीय राजनीति अथवा चाहिँ संवैधानिक राजतन्त्र वा अथवा 2046 पछाडिको स्थिति भनौँ न, जो रमाइराख्यो उहाँहरू त्यहाँ रमाइ नै राख्नु भएको थियो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, यो तमाम कुराहरू उहाँलाई चाहिएको पनि थिएन, जरुरी पनि उहाँहरूलाई थिएन। अनि उहाँहरू आज यो चाहिँ यसको नेतृत्वमा हुँदाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन चमक हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन आधारभूत कुरा हो, त्यो पुरा गर्ने कुरामा उहाँहरूको अहिले ध्यान गएन। त्यसैले यो व्यवस्थामाथि प्रश्न उठ्यो र निराशा बढ्यो।
तपाईँले एउटा अब तपाईँले एउटा
र त्यो निराशा बढ्दाखेरि यसमा के भयो भने पुरातनपन्थी शक्तिहरूलाई चाहिँ यहाँ जति यो व्यवस्थामा निराशा हुन्छ, जति यो व्यवस्थामा आम जनताको आलोचना बढ्न थाल्छ, असन्तुष्ट हुन थाल्छन्, त्यति पुरातनपन्थी शक्तिहरूलाई एउटा आशा के हुन्छ भने अब हाम्रो फेरि पालो आउँछ कि, अथवा फेरि यो व्यवस्थाभन्दा त्यही व्यवस्था ठिक हो भन्ने स्वर बलियो बनाउन सकिन्छ कि भन्ने हुन्छ। त्यसो हुँदाखेरि अहिले कर्नरमा चाहिँ के भयो भने क्रान्तिकारी शक्तिहरू, खास गरी माओवादी शक्ति चाहिँ कमजोर हुँदाखेरि यसले ल्याएका परिवर्तनका तमाम मुद्दाहरू कमजोर भयो, एक प्रकारको खिचडी जस्तो भयो भनौँ न।
अब त्यसो भए मलाई बताउनुहोस्, माओवादी शक्ति, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, संविधान सभाबाट संविधान जुन भन्नुभयो, अहिले उत्पीडित जुन नागरिकलाई राजनैतिक समावेशी यो सबै जसरी ल्याउनु भयो भनेको यो ल्यायो माओवादीले ल्यायो भनेर त माओवादी त धेरै हुनुपर्ने नि होइन, तर यो खुम्चिँदै गयो, यो शक्ति खुम्चिँदै गयो भनेको तपाईँहरूले जुन आश्वासन बाँड्नुभयो र जसरी कागजी तपाईँहरूले चाहिँ देखाउनु भयो हामी दियौँ है भनेर, त्यो व्यवहारत कार्यान्वयन नहुँदाखेरि तपाईँहरूको शक्ति क्षीण हुँदै गयो भनेर मैले भने भने त्यो उपयुक्त हुन्छ कि हुँदैन?
समावेशी समानुपातिक प्रणाली। यसमा तपाईँले भनेको कुरा पनि अब सम्पूर्ण हिसाबले नकार्न मिल्दैन, तर कस्तो भने जस्तो हामी चाहिँ के भन्छौँ भने जस्तो कम्युनिस्टहरूले अलिक बढी चाहिँ आन्तरिक अन्तरसङ्घर्षलाई प्रधान मान्छौँ, तर बाह्य वर्ग सङ्घर्ष पनि महत्त्वपूर्ण विषय हो भन्छौँ। त्यसो हुँदाखेरि जस्तो हामीले अवसर नपाएको होइन, माओवादीले नगरेको पनि होइन, तर
62-63 पछि यहाँसम्म आउँदाखेरि कतिपटक सत्तामा जानुभयो, तपाईँकै अध्यक्षता कतिपटक प्रधानमन्त्री नै हुनुभयो र प्रत्येक सरकारमा माओवादी नेतृत्व, माओवादीको मन्त्रीहरू पुगेका छन्। भनेको यो व्यवस्थाभित्र रहेर तपाईँहरूले हामी काम गर्न पाएनौँ, हामीले योजना ल्यायौँ, योजना कार्यान्वयन गर्न पाएनौँ भन्दाखेरि अलिकता लाज लाग्दैन?
होइन, लाज लाग्ने भन्दा पनि यथार्थ कस्तो छ भने हाम्रो पार्टीको अध्यक्षले पनि विगतमा हाम्रा कतिपय कमजोरी भयो भनेर अहिले पछिल्लो चरणमा माओवादी जनतासँग माओवादी अभियानको बेला पनि विभिन्न ठाउँमा भन्नुभएको छ। त्यो कमजोरी कहाँ भयो भन्दा हाम्रो पार्टीको हामीले महाधिवेशनमा पनि कुराकानी गऱ्यौँ। पार्टीको हामीले जतिखेर पार्टी सबभन्दा ठुलो शक्तिको रूपमा 65को निर्वाचन पछाडि जो 64को निर्वाचन पछाडि जो हामी आयौँ, त्यसको मूल उद्देश्य भनेको संविधान निर्माण गर्ने थियो। तर पार्टीभित्रको अन्तरसङ्घर्ष व्यवस्थित गर्न नसक्दाखेरि हामीले पहिलो संविधान सभाबाट संविधान निर्माण गर्न सकेनौँ, जसको कारणले गर्दाखेरि आम मानिसमा हामी जुन स्पिरिटमा जुन गतिमा आएका थियौँ त्यो गति हाम्रो ब्रेक हुन पुग्यो। जुन शक्तिका साथ हामी आएका थियौँ त्यो शक्ति हाम्रो विभाजित हुन पुग्यो, जसको कारणले गर्दाखेरि जनताले हामीलाई त माओवादीमा आन्तरिक के के चलेको छ जनतालाई मतलब छैन। माओवादीले एकमुष्ट माओवादी भने जनताले एकमुष्ट माओवादी भनेर बुझ्छ। माओवादीमा के के छ त्यो माओवादीको आन्तरिक मामला भयो होइन, के के समस्या छ आदि इत्यादि छ, तर बाहिरबाट जनताले हेर्दाखेरि सिङ्गो माओवादी भनेर बुझ्छ। तर त्यो माओवादीभित्र हामीले आज यो भयो त्यो भयो, उहाँले न्यु खोज्नुभयो, उहाँ पार्टी फुट्यो भनेर आज हामी जो स्पष्टीकरण दिइरहेका छौँ, जनताले योसँग कुनै साइनो सम्बन्ध, जनताले योसँग कुनै लिन देना छैन।
छैन।
यो कुरा सुनेर बस्न चाहँदैन। एउटा सीमित बौद्धिक तबकाले चाहिँ हेर्छ पार्टीभित्रका चाहिँ अन्तरसङ्घर्षहरू, पार्टीभित्रका समीकरणहरू हेर्छ, तर हो
यसरी बुझौँ नि त, जनतालाई बाँडेका आश्वासन, जनतालाई दिएका सपना र पर्खनुहोस् न, पार्टीभित्रको अन्तरसङ्घर्ष।
पार्टीभित्रको अन्तरसङ्घर्षको कारणले
जनताले त पार्टीभित्रको अन्तरसङ्घर्ष हेर्दैन, माओवादी हेर्ने हो भनेको तपाईँहरूको शक्ति जुन किसिमले क्षीण भयो र जसरी भयो, तपाईँहरूको जनयुद्ध पनि उपयुक्त थिएन, तपाईँहरूले ल्याएको यो व्यवस्था पनि ठिक थिएन र तपाईँहरूले गरेको अहिलेको क्रियाकलाप पनि ठिक छैन।
भनेर बुझ्दैन। हो त्यही भएर हामीले जनतालाई भयो
जनताले यसरी बुझ्न थाले नि अहिले।
होइन, त्यसरी बुझेको होइन। त्यसरी बुझेको किन होइन भने जनयुद्ध ठिक थियो कि थिएन भन्ने कुरा, जस्तो शासकीय तपाईँले आसनबाट हेर्नुभयो, शासकीय पोजिसनबाट हेर्नुभयो भने वास्तवमा खाइपाई आएको सबै कुराहरू खोस्यो जनयुद्धले, त्यस अर्थमा ठिक थिएन।
अह अह
तर उत्पीडितहरूको क्षेत्रबाट तपाईँले हेर्नु भने सदियौँदेखि, सयौँ 200 वर्षदेखि, 250 वर्षदेखि उत्पीडित अथवा शोषित अथवा चाहिँ अन्यायमा परेको समुदायले जुन न्याय पायो नि, यो त माओवादी रहोस् कि नरहोस्, माओवादीको कसैले जयकार गरोस् कि नगरोस्, तर त्यो पुस्ताले कुनै समयमा इतिहासको पाना पल्टायो भने त्यसले देख्नेछ कि हामीलाई यो अधिकार, हामीलाई यो न्याय, हामीलाई यो समानता, हामीलाई यो अधिकार त्यो माओवादी र जनयुद्धले ल्याएको थियो भन्ने कुरामा त्यो सयौँ वर्ष पछाडिको पुस्ताले पनि गर्व गर्नेछ। जसरी आज संसारभरिका विभिन्न देशहरूले त्यहाँ भएका मुक्ति आन्दोलनहरू, त्यहाँ भएका अधिकार आन्दोलनहरू, त्यहाँ भएका चाहिँ स्वतन्त्रताका अधिकारहरूको बारेमा आज हामी भन्छौँ, जस्तो नेल्सन मण्डेलादेखि लिएर अब्राहम लिङ्कनदेखि लिएर महात्मा गान्धीदेखि लिएर होइन, संसारभरिका यहीँ पनि हामी बिपीदेखि लिएर मदन भण्डारी तमाम भन्छौँ नि, जसले इतिहासको पाना पल्टाउने कुनै समयमा गएर पल्टाउँछ त्यस बेला त उसले जनयुद्धले अधिकार दियो भन्ने कुरामा उत्पीडित समुदायले गर्व गर्छ। सँगै अर्को कुरा, यो परिवर्तन ठिक थियो कि थिएन भन्दा परिवर्तन त अवश्यम्भावी थियो, तर कस्तो भयो भने यो चाहिँ गलत व्यक्तिको हातमा भयो। जस्तो एउटा भनिन्छ नि, एउटा लौरो चाहिँ एउटा मूर्ख मानिसको हातमा पर्यो भने त्यसले डाङडुङ डुङ हानेर त्यो लौरो भाँच्छ, तर तर एउटा विद्वान शिक्षकको हातमा पऱ्यो भने त्यसले त्यही लौरो देखाएर तर्साएर विद्यार्थीलाई चाहिँ हैन लौरो पनि छ भन्ने देखाएर विद्यार्थीलाई पढ्ने अथवा विद्यार्थीलाई मेहनत गर्न लगाउँछ भने जस्तै अहिले यो व्यवस्था त गलत मान्छेको हातमा पर्यो, नेतृत्व गलत मान्छेको हातमा पर्यो। सँगसँगै हामीले अहिले जनतालाई भनेको कुरा चाहिँ के हो भने अघि हामी जो कुरामा आइरहेका छौँ अलिकति पछाडि फर्किँदाखेरि जस्तो हाम्रो पार्टीको अध्यक्षले अहिले भनेकै त्यही हो, जनताले सबै सारा कुराहरू जस्ताको तस्तै हाम्रो जस्तै बनी बनाऊ ढङ्गले बुझ्दैन, हाम्रै जस्तै मत बुझाइका साथ जनताले अनुभूति गर्न सक्दैन। त्यसैले हामीहरूले भनेको जे जे भए पनि माओवादी र त्यो माओवादीको समग्र कुरा भनेको मान्छेले त प्रचण्ड हो भन्ने बुझेको छ भन्दा प्रचण्डले नै त्यसमा हाम्रो विगतमा गल्ती भयो। हामी सरकारमा लामो समय बस्यौँ तर हामीले कर पाएनौँ, सरकारको नेतृत्व पाएनौँ। जतिखेर नेतृत्व पायौँ दोस्रो पटक प्रचण्ड प्रधानमन्त्री हुनुभयो, लोड सेडिङको अन्त्य गर्नुभयो होइन, चाहिँ आर्थिक वृद्धि दरलाई बढाउनु भयो, काम गर्न खोज्नुभयो। तेस्रो पटकमा त झन् असाध्यै राम्रो काम गर्नुभयो, भ्रष्टाचार विरोधी सुशासनको पक्षमा तमाम कानुन निर्माण गर्ने कुराहरूमा अग्रसरता देखाउनु भयो भन्दा प्रचण्ड अथवा माओवादीले नेतृत्व गर्न नपाएर अवसर नपाएर रहेछ, गर्न पाउँदाखेरि उसले आफूलाई साबित गर्न खोजेको छ, यो व्यवस्थालाई व्यवस्थित गर्न खोजेको छ र जनताको मुद्दामा खरो उत्रिन खोजेको छ भन्ने कुरा पनि त अहिले पछिल्लो चरणमा स्थापित भएको छ
अब त्यसो भए स्थापित भएको छ, ओहो सुध्रिएछ कि माओवादी भन्ने पर्नुहोस्, भन्ने भएको थियो, तपाईँले छ भन्नुहुन्छ, मैले थियो भन्छु।
भन्ने भएको छ र सुध्रिएको पनि छ।
कहाँबाट थियो भन्छु भन्नुहोस् न। जब तपाईँहरू मध्य पहाडी लोकमार्गमा हुनुहुन्थ्यो, जब तपाईँहरू तराई जागरण अभियानमा हुनुहुन्थ्यो, त्यहाँसम्म ठिक थियो। जब मुक्तिनाथबाट फर्किनु भयो होइन, त्यसपछि आएर जब दुई बुँदे सहमति गर्नुभयो, होइन मुक्तिनाथबाट हो नि, पोखरा त मुक्तिनाथबाट पोखरा हुँदै आउनुभयो त्यसरी बुझौँ।
पोखराबाट भनौँ न।
तर मुक्तिनाथको दर्शन गरेपछि कहाँनिर कुन म्याजिकले काम गर्यो, आएर दुई बुँदे सहमति गर्नुभयो। दुई बुँदे सहमति गरिसकेपछि साँच्चीकै सुध्रियो भनेको माओवादी र नेतृत्व यो त छेपारै रहेछ भनेर अभियान त देख्नुभयो नि तपाईँले।
अब यसलाई पनि दुईटा एङ्गलबाट हेर्नुपर्छ।
अह
यसलाई दुईटा एङ्गलबाट। पहिलो कुरा त हाम्रो पार्टीको अध्यक्ष मुस्ताङको कार्यक्रममा जानुभएको थियो होइन, मुस्ताङको अभियानमा जानुभएको थियो।
अह अह
त्यहाँबाट फर्केर आइसके पछाडि राष्ट्रिय राजनीतिमा जुन संसद अवरुद्ध भइरहेको थियो त्यसको निकास भयो। म तपाईँलाई मुक्तिनाथसँग जोडेर हेर्दाखेरि एउटा भौतिकवादी विचार बोकेको मान्छेलाई आध्यात्मिक एउटा चाहिँ पूजाआजामा गयो भन्ने हिसाबले तपाईँले जसरी साङ्केतिक हिसाबले भन्न खोज्नु भने म तपाईँलाई एउटा कुरा चाहिँ के भन्छु भने प्रचण्ड मात्रै होइन, तपाईँ हामी र देशका सबै नेताहरू एकपल्ट हाम्रो आफ्नो धार्मिक पर्यटनको ठाउँ के हो भन्ने कुरामा जानुपर्छ। जस्तो हिजो मात्रै प्रधानमन्त्रीले शिवजी चामलिङ हुनुहुन्छ भन्नुभयो नि, यसरी त म जान चाहन्न। तर म तपाईँलाई के भन्न चाहन्छु भने जस्तो हाम्रो चाहिँ सबैले आम बुद्धिजीवीदेखि लिएर सबैले अर्थविददेखि लिएर सबैले राजनीतिक कर्मी सबैले भन्छन् कि हाम्रो चाहिँ धार्मिक पर्यटनको अथाह सम्भावना छ। 140 करोडको जनसङ्ख्या भएको प्लस भएको भारत, उति नै जनसङ्ख्या भएको चीन र दुवैको एउटा चाहिँ धार्मिक स्थल चाहिँ हामीसँग छ। लुम्बिनी पनि छ हामीसँग, आराध्यदेव महादेव भनेर पशुपति पनि छ अनि मुक्तिनाथ पनि छ। इन्डिया र चाइनाको हामीले चाहिँ कम्तीमा प्रत्येक वर्ष 2% मात्रै भनौँ न तपाईँ, म पनि गएको छु मुक्तिनाथ, म पनि गएको छु त्यहाँ। त्यहाँ चाहिँ इन्डियन पर्यटकहरू धर्मावलम्बीहरू आउनेहरूको जुन ताती छ त्यसलाई मात्रै व्यवस्थित गरेर भारतको जनसङ्ख्या 2% मात्रै ल्याउन सक्दा, चिनको जनसङ्ख्या 2% मात्रै हामीले लुम्बिनी ल्याउन सक्दाखेरि हाम्रो देशमा तमाम रेमिटेन्सबाट चल्छ, अरूबाट चल्छ भन्नुपर्ने स्थिति नै छैन क्या। त्यसैले तपाईँले जो भन्नुभयो नि मुस्ताङ गएको बेला हरेक राजनीतिक नेताहरू चाहिँ हाम्रो पर्यटकीय सम्भावनालाई हेर्नुपर्छ भनेर एउटा त्यो भने है मैले,
यो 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 पर्खनुहोस् न, यो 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 पोजिटिभ पाटो भयो। अह अह
एउटा यो भने मैले तपाईँले त्यहाँ जोड्नु भएको साङ्केतिक हिसाबले जोड्नु भएको हुनाले मात्रै यो भनेको।
अह अह
दोस्रो कुरा चाहिँ जस्तो राष्ट्रिय राजनीतिमा माओवादीले दुई बुँदे गरिसकेपछि गलत भयो भन्नुभयो नि, अब यसमा दुई थरी कुरा छ। जस्तो हामी त रासोपा र राप्रपा सहितको मिलेर हामी चाहिँ विरोध गरिरहेका थियौँ भिजिट भिसा प्रकरणको, त्यो गलत नै हो। अनेकौँ प्रकरणहरू छन् त यो सरकारसँग जोडिएको, अहिलेको गठबन्धनसँग जोडिएको त भिजिट भिसा पछिल्लो भयो होइन, तर त्योभन्दा अगाडिका यति धेरै काण्डहरू छन् जुन काण्ड यो सरकारले, जुन काण्ड हामीले संसद अवरुद्ध गरेर अबको 2 वर्ष संसद अवरुद्ध गरे पनि त्यसको छानबिन अथवा त्यसको चाहिँ निर्कल निस्किँदैन, त्यसको निष्कर्ष निस्किँदैन। किन यो सरकार नै त्यतापट्टि छैन, यो सरकार नै जवाफदेही छैन, जिम्मेवार छैन र व्यथिति र यो अनेकौँ प्रकारका भ्रष्टाचारीहरूलाई जोगाउनको लागि बनेको सरकार हो भनेर माओवादीले त यो सरकार बन्दै गर्दा नै दर्ज गरेको छ, त्यही संसदमा भनेको छ नि त।
होइन, संसदमै भनेको छ नि त।
तपाईँहरूलाई एउटा आरोप छ नि, दुई बुँदे सहमति गर्दाखेरि उत्प्रेषणको आदेश जब सर्वोच्चले दियो त्यसपछि त्यहाँबाट तपाईँहरूले साट्नुभयो।
त्यो होइन, तपाईँले यस होइन, त्यो गलत कुरा हो। तपाईँले के भन्नु भने आफ्नो सरकार भएको बेलामा आफ्नै पार्टीको नेतालाई चाहिँ जेल हाल्ने, आफ्नै पार्टीको नेतालाई छानबिन गर्ने, आफ्नै पार्टीको नेतालाई अनुसन्धान गर्ने, यो तमाम गर्न सक्ने माओवादीले एकजना नेता जोगाउनको लागि यो समग्र राजनीतिक जहाजलाई डुबाउन तयार भयो भन्ने निष्कर्ष निकाल्न चाहिँ यो गलत कुरा हुन्छ।
अब त्यसो भए आम दर्शकले पर्खनुहोस्, दुई बुँदे गर्नु माओवादीले गल्ती गर्यो भनेर जुन भनेको छ, पर्खनुहोस् है, प्रचार म्याक्सिमम भयो।
मैले यसमा तपाईँलाई त्यही भन्दै थिएँ, हो म दुई बुँदैमा जाँदैछु भनेको छ नि, म आम जनताले होइन हो, म भन्छु तपाईँलाई प्रचार कसरी भयो, म प्रचार कसरी भयो भन्ने चाहन्छु भने सामाजिक सञ्जालमा सबभन्दा धेरै प्रचार गरियो, किनभने माओवादीको हाम्रो चाहिँ एउटा पङ्क्ति छ, मैले त भनेको छु कि हाम्रो पङ्क्ति चाहिँ आफूले धारणा बनाउने भन्दा पनि अब यो लोकप्रिय एउटा चाहिँ कस्मेटिक एजेन्डा र मुद्दाहरूको पछाडि लाग्ने र कतिपय एजेन्डा र मुद्दाहरूलाई चाहिँ माओवादी लक्षित गरेर मिडियाहरूमा सार्वजनिक विभिन्न चाहिँ सामाजिक सञ्जालहरूमा अलि बढी चाहिँ रासोपाहरूको तर्फबाट बढी प्रचार भएर माओवादीले छोड्यो, मिल्यो, यो भयो त्यो भयो भनेर अलिकति बढी यताबाट एङ्गल भयो। माओवादी चाहिँ कस्तो छ भने माओवादी आफ्नो छुट्टै पार्टी, आफ्नो छुट्टै एजेन्डा र आफ्नो छुट्टै बाटोमा हिँड्छ नि। आजको दिनमा माओवादी काङ्ग्रेस र एमाले वा यो गठबन्धनको कितामा, बाटोमा, एजेन्डामा, मुद्दामा उभिनुपर्ने कुनै माओवादीलाई कुनै बाध्यता छैन। एक दोस्रो कुरा भनेको राजतन्त्र बिउताउनुपर्छ भनेर उभिराखेको राप्रपा वा चाहिँ आफ्नो नेता थुनिएको हुनाले अरू विभिन्न अभियान चलाइराखेर आफ्नो नेतालाई केन्द्र बनाएर राजनीति गरिराखेको रासोपा सँगै उभिनुपर्छ भन्ने पनि माओवादीलाई कुनै बाध्यता छैन क्या। हेर्नु है, अब यहाँ रासोपा र राप्रपाले माओवादीले चाहिँ हाम्रो सत्तासँग मिल्यो अथवा माओवादीले चाहिँ प्रतिपक्षको बेन्च छोड्यो, राप्रपा र रासोपालाई छोड्यो भनेर उहाँहरूले जसरी माओवादीमाथि एट्याक गर्न खोज्नुभयो त्यसले अलिकति दिग्भ्रमित गर्यो। तर क्लियर कुरा के हो भने माओवादी कसैको बाटोमा हिँड्न बाध्य छैन क्या। कुनै बेला म तपाईँलाई भन्न चाहन्छु,
त्यसो भए पर्खनुहोस् न, भिजिट भिसा प्रकरण छानबिन समिति भएको छ, रिजल्ट आएको छैन। पर्खनुहोस् है, तपाईँलाई मैले प्रश्न गर्न खोजेको के हो भने जति हल्ला गरियो भिजिट भिसा प्रकरणको विषयमा र जसरी तपाईँहरू दुई बुँदे सहमति गर्नुभयो, काम तै भएन।
हो
फेरि अर्को आइसकेको छ संसदमा त कुलिङ पिरियड भनेर, होइन, भनेको यो त ओझेलमा परिसक्यो। तपाईँहरूले के का लागि दुई बुँदे सहमति गर्नुभएको थियो र त्यसको आउटपुट जनताले हामीले गरेको दुई बुँदे सहमतिमा यो आयो है भन्ने तपाईँहरूलाई भन्न मिल्ने ठाउँ छ के के छ?
यसमा एकदम एकदम सही पोइन्टमा एकदम म त्यसमै जान लागिरहेको थिएँ। जस्तो कि दुई बुँदे सहमति एउटा टेक्निकल्ली हेर्दा, प्राविधिक ढङ्गले हेर्दाखेरि चाहिँ कस्तो देखियो भने जस्तो माओवादी प्रतिपक्षमा छ, विज्ञप्ति निकालेर पनि हामी त्यसबारेमा छानबिन समिति बनाउनुहोस् भनेर ब्याक हुन सक्थ्यो होइन। तर संसदीय परम्परा प्रतिपक्ष र सत्तापक्षको बिचमा के गर्ने भन्दाखेरि त्यो चाहिँ एउटा सहमति, हामीले बढी त काङ्ग्रेससँग कुरा गरेको हो होइन, किनभने काङ्ग्रेसको तर्फबाट सरकारमा सहभागी भएको गृहमन्त्रीसँग प्रश्न उठेको हुनाले यो हाम्रो काङ्ग्रेससँगको बढी कुरा हो। काङ्ग्रेसले यसमा छानबिन गर्नुपर्छ, काङ्ग्रेसले यसमा जवाफ दिनुपर्छ, काङ्ग्रेस जिम्मेवार हुनुपर्छ भन्ने कुरा हो। तर अहिलेको वर्तमान सरकारको नेतृत्व केपी ओली र नेकपा एमाले भएको हुनाले सरकारको नेतृत्वको तर्फबाट अहिलेको सरकारको कोही मन्त्रीलाई उठेका प्रश्नहरूको डिफेन्स अथवा अफेन्स त सरकारले गर्नुपर्छ र नेकपा एमाले केपी ओली नेतृत्वले गर्नुपर्छ भन्दा त्यो एउटा हिसाबमा सचेतकहरूको बिचमा सम्झौता। दोस्रो कुरा भनेको सत्ता पक्ष र प्रतिपक्षको बिचमा यस प्रकारका आन्दोलनहरूमा
कङ्ग्रेसको मन्त्री एमालेको प्रमुख सचेतकसँग दुई बुँदे सहमति।
हो, त्यो त कस्तो भने सरकारको नेतृत्व हो, सरकारको नेतृत्वको हिसाबबाट भएको हो नि त। सरकारको नेतृत्व एमालेको र केपी ओलीको भएको हुनाले नेकपा एमालेकै सचेतकसँग, हाम्रो त काङ्ग्रेसको सँग गर्ने कुरा भएन नि।
अब तपाईँलाई लाग्छ भिजिट,
एक है एक अर्को कुरा भनेको चाहिँ जस्तो परम्परा पनि यो रहेछ, जो कुरा बाहिर पनि आइसकेको छ कि सत्ता पक्ष र प्रतिपक्षको बिचमा कुरा हुँदाखेरि सत्ता र प्रतिपक्षको बिचमा सम्झौता हुँदाखेरि सामान्यतया मेजर कुराहरूदेखि बाहेक अरू कुराहरूमा सचेतकहरूकै बिचमा छलफल हुने कुराकानी हुने एक।
तपाईँलाई लाग्छ दुई बुँदे सहमति गरिसकेपछि भिजिट भिसा प्रकरणले चाहिँ न्याय पाउँछ?
अब यसमा म तपाईँलाई यसमा चाहिँ म क्लियर गर्न चाहन्छु कि जस्तो भिजिट भिसा प्रकरणमा माओवादीसँग दुईटा विकल्प थियो, या त त्यो हल नहुन्जेलसम्मको लागि संसद अवरुद्ध गरिराख्ने। संसद अवरुद्ध गर्दा हाम्रो पार्टीको अध्यक्षले पनि भन्नु भने हामी प्रतिपक्ष भए पनि कहिलेकाहीँ सरकारको अथवा सत्ता पक्षको पनि भूमिका निर्वाह गर्नुपर्ने जस्तो हामीलाई बाध्यता छ भन्नुभयो नि। ल हामीले अहिलेसम्म पनि यो संसद अवरुद्ध गरिराखेको भए मानौ बजेट पास हुँदैन थियो, बजेट पास हुँदैन थियो एक, नागरिकता विधेयक पास हुँदैन थियो दुई, लगायत अहिले अब यो जे जे भए पनि विवादको रूपमा आए पनि यो चाहिँ निजामती कर्मचारी अब चाहिँ सार्वजनिक के अरे शिक्षादेखि लिएर तमाम प्रहरीदेखि लिएर तमाम विधेयकहरू बाँकी नै छ नि, होइन?
नागरिकता विधेयक पास हुँदैन थियो। निजामती, शिक्षा, प्रहरी।
टिआरसी लगायतका अरू विविध कुराहरू बाँकी नै छ नि। त्यो जस्ताको तस्तै सरकारसँग हाम्रो चाहिँ सरकारसँग लडो भिडो, प्रचण्डको नेतृत्वमा माओवादीको नेतृत्वमा रासोपा र राप्रपा भिडो भन्ने चाहिँ बडा बाहिर चाहिँ हुन्थ्यो। यहाँ टेलिभिजनहरूमा पनि घम्सा घम्सी तपाईँहरूको भनेर हामी पुरा बहस गर्न चाहिँ पाउँथ्यौँ, घम्सा घम्सी गर्न पाउँथ्यौँ। तर प्रचण्डले के गर्नुभयो भने यी तमाम कुराहरू जसलाई संसदमा संसद अवरुद्ध गरेर देशलाई ठप्प पारेर निराशा बढाएर आम जनतालाई अझै यो चाहिँ निराशा थपेर यो व्यवस्था नै गलत हो भनेर व्यवस्थाका विरुद्धमा यो चाहिँ धनुबाण हानिराखेकाहरूलाई अझ मलजल हुन्छ भन्ने हिसाबबाट अलिकति बढी प्रेरित भएर एक। दोस्रो कुरा भनेको चाहिँ भिजिट भिसा प्रकरणमा कुनै न कुनै हिसाबबाट त्यहाँ चाहिँ सरकारको संलग्नता छ र त्यो सरकारको संलग्नतालाई चाहिँ कुनै न कुनै हिसाबले बाहिर ल्याउनुपर्छ। त्यो ल्याउनको लागि काङ्ग्रेस र एमाले तयार छन् त भन्दाखेरि त्यो तयार छैनन् भनिसकेपछि त्यसलाई छानबिन गर्नुपर्छ र यो छानबिन पनि आल्टाले हो, सत्ताका सबै अवयवहरू प्रयोग गरेर यसलाई हटाइन्छ। किनभने यो सरकार नै त्यसरी नै जन्म भएको छ, यो सरकारको निर्माण नै त्यसरी त्यही पृष्ठभूमिमा भएको छ भनिसकेपछि माओवादी अलिकति जिम्मेवार भएर पनि यो गरेको हो। तर यो गरिसकेपछि आफ्नो प्रतिपक्षको बेन्च छोडेको हुनाले रासोपा र चाहिँ राप्रपाहरू जसरी संसद अवरुद्ध गरेर आम जनतामा निराशा र यो व्यवस्थामाथिको निराशा अझै अलि बढी अलिकति यसको ग्राफ बढोस् भन्ने जे चाहिराख्नु भएको थियो त्यो नभइसके पछाडि हामीप्रति अलिकति बढी लालछना टिप्पणी र अलिकति अनर्गल प्रचार बढी भयो।
तपाईँहरू अहिले सत्ता पक्ष कि प्रतिपक्ष?
हामी संसदमा प्रतिपक्ष, तर आम एजेन्डा मुद्दा देशको निराशाको दृष्टिकोणबाट हामी त्यसको जवाबदेही भएको हुनाले सत्ता पक्ष जस्तो देखिन्छ उहाँहरू।
भनेको रासोपा के हो चौथो दल?
रासोपा त अब अहिले उहाँहरू अब प्रतिपक्षकै रूपमा हुनुहुन्छ।
अब भनेपछि तीन दल मिलेपछि जे पनि हुने रहेछ, अरू दल भनेका दलै होइनन्, के हो त त्यसो भए?
अनि त्यस्तो पनि होइन, अरू दलहरू
तपाईँ युवा सोचले बोल्नुहोस्, तपाईँ पार्टीगत रूपमा भएर नबोल्नुहोस्।
एकदमै एकदमै
प्रतिपक्ष, प्रमुख प्रतिपक्ष, सत्ता पक्ष कङ्ग्रेस र एमाले, यी तीन दल मिलेपछि जे गर्दा पनि हुन्छ।
होइन, यस्तो हो, यसलाई तीन दल मिलेको भन्नु मिल्दैन। तीन दल मिलेको होइन, माओवादीले देशको सबै मनोवृत्ति र सबै प्रकारको राजनीतिलाई मिलाउने कोसिस गरेको हो। जस्तो तपाईँ भन्नु न, आज हामीलाई तीन दल मिल्दा हुन्छ भन्ने कुरामा हिजो रासोपाको अध्यक्ष, हिजोको गृहमन्त्री हुँदाखेरि माओवादीले पुरै काँध हालेको कुरालाई बिर्सेर तीन दल मिल्यो भन्ने कुरा फेरि आज गर्न मिल्छ?
ओके, ठिक छ, खैर त्यसो भए अर्को कुरा आयो।
मिल्छ? अनि सँगै हाम्रो तर्फबाट हामीले कहिल्यै पनि हामीले चाहिँ रासोपा वा रासोपाको नेतृत्वमाथि राजनीतिक पूर्वाग्रह वा राजनीतिक ढङ्गको आक्षेपहरू भइराख्दाखेरि त्यसको सन्दर्भमा हामीले जहिले बचावट गरेका छौँ, होइन? अथवा राप्रपा पनि एउटा चाहिँ हाम्रै पार्टीको नेतृत्वमा सरकारमा सहभागी पनि भएको हो नि त। त्यसो हुँदाखेरि आज रातारात फेरि माओवादीले अर्को कित्तामा ठेल दिएर अनि काङ्ग्रेस पनि, अनि राप्रपा पनि, अनि केपी पनि, अनि देउवा पनि, अनि प्रचण्ड पनि एउटै हो भनेर उहाँहरूले जुन रोटी सेक्न खोजिराख्नु भएको छ नि, त्यो चाहिँ एकदम ठिक छैन।
त्यसो भए ल तपाईँहरू संसद खोल्नुभयो, दुई बुँदे सहमति भयो, बजेट पास भयो, यहाँसम्म त म ठिक छु होइन त। अब त्यसपछि विधेयक पनि पास हुँदै थिए, एउटा नागरिकता विधेयक पास भएको थियो, एउटा चाहिँ यो निजामती विधेयक पास हुँदै थियो, तर बिचमा आयो कुलिङ पिरियड र जुन चर्चा आयो यो कुलिङ पिरियडमा तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, त्यति आवाज उठेको देखिँदैन त।
निजामतीकरण होइन, आवाज उठेको देखिँदैन भनेको बाहिर हामीले आन्दोलन गरेका छैनौँ, तर संसदमा त तपाईँले सबभन्दा धेरै माओवादी बोलिराखेको छ, सबभन्दा धेरै कारबाहीको माग, सबभन्दा धेरै छानबिनको माग, सबभन्दा धेरै यो यसमा संलग्नलाई सजायको माग त माओवादीले नै गरिरहेको छ।
अब त्यसो भए
त्यसकै बलमा न अहिले संसदीय छानबिन समिति बन्यो,
समिति बन्यो, 21 दिनको समय दिएको छ, त्यसमा तपाईँहरूको सांसद पनि हुनुहुन्छ।
दिएको छ, हुनुहुन्छ।
अब भिजिट भिसा प्रकरण र कुलिङ पिरियडको यो जुन विवाद आयो, जुन जालजेलको विवाद आयो र जुन छानबिनको लागि यता भिसा प्रकरणको छानबिनको लागि पनि यता कुलिङ पिरियडको छानबिनका लागि पनि जुन समिति बनेका छन्, त्यसले सही आउटपुट दिन्छ र जनता विश्वस्त हुन्छन् भन्ने लाग्छ तपाईँलाई?
अब म तपाईँ एकदम नानी एकदम सही कुरा गर्नुभयो क्या। म तपाईँलाई जस्तो तपाईँ भिजिट भिसा प्रकरण भन्नुहोस् अथवा कुलिङ पिरियडको भाषा हटाउने कुरा गर्नुहोस् क्या, म तपाईँलाई के भन्न चाहन्छु भने जस्तो देश कहाँबाट चलिरहेको छ, देशप्रति को जिम्मेवार छ? तपाईँ हेर्नु न, आज यस्तो छ कि भिजिट भिसा प्रकरणमा जवाफदेहिताको हिसाबबाट जुन लाइन मिनिस्टर हो उसले भन्छ मलाई थाहा छैन, तर त्यहीँबाट गएको कर्मचारीले भन्छ उहाँलाई थाहा छ। तपाईँ हेर्नु न ठ्याक्कै कर्मचारी र एउटा राजनीतिक नेतृत्वको बिचमा क्या। अनि सँगसँगै तपाईँ अब आएर तपाईँ कुलिङ पिरियडमा हेर्नु न, सचिवले भन्छ मलाई थाहा छैन, सभापतिले भन्छ, समितिको सभापतिले भन्छ मलाई थाहा छैन। थाहा चाहिँ छ कसलाई? यो देश चलाउँछ कसले? हेर्नु न कति रहस्यमय छ होइन। सँगसँगै अब तपाईँ यो चाहिँ कर्मचारीको र राजनीतिक नेतृत्वको मात्रै कुरा होइन क्या, ब्युरोक्रेसी र पोलिटिसियनहरूको बिचको मात्रै कुरा होइन। तपाईँ आज चाहिँ विभिन्न संवैधानिक निकायहरू जानुहोस्, न्यायपालिका जानुहोस्, हेर्नु त कस्ता कस्ता निर्णयहरू भयो यो बिचमा, के के हुनुपर्थ्यो, के के भयो। त्यो भएर तमाम क्षेत्रको कुरा गरौँ क्या। मैले तपाईँलाई भन्न खोजेको छु नि, यहाँ तपाईँ मान्छे, आम मान्छेले भन्छ कि राजनीतिक नेतृत्वलाई मात्रै सबै कुराको दोष दिइरहेछ, राजनीतिक नेतृत्वलाई मात्रै सबै कुराको भारी बोकाइराखेको छ। कुरा त्यति मात्रै छैन। जो कर्मचारीहरू तपाईँ हेर्नु त कुनै बेला सर्वोच्च अदालतको एउटा व्यक्तिले कोही व्यक्तिलाई थुनामा राख्नु भन्ने पत्र, नक्कली पत्र बोकेर गएर कसैलाई थुनिदियो। तपाईँ हेर्नु त्यो वर्षौँ पछाडिको त्यो चाहिँ अदालत हिजो अस्ति होइन, अदालतको चाहिँ संवैधानिक त्यो नियुक्तिको विषय के आयो, तपाईँ चाहिँ आलमको घटना के आयो, लगायतका तमाम क्षेत्र हेर्नु न देश कसरी चलेको छ।
संवैधानिक नियुक्तिको विषय
मान्छे पोलिटिसियनलाई मात्रै समग्र दोष दिइरहेछन्, हामी त्यतापट्टि मात्रै निशाना लगाइराखेका छौँ। देशको कुनै पनि क्षेत्र जिम्मेवार र जवाफदेही छैन नारायणजी, जसको कारणले गर्दाखेरि यो निराशाको जवाब चाहिँ राजनीतिक दलहरूले मात्रै कनी कुथी दिनुपर्ने जरुरी होइन क्या।
कसले दिने हो त त्यसो भए?
राजनीतिक नेतृत्वले दिने सन्दर्भमा चाहिँ अब सम्पूर्ण राजनीतिक दलहरूले एउटा साझा सङ्कल्प चाहिँ के गर्नु पर्यो, एउटा साझा योजना, मतलब एउटा सहमति चाहिँ के गर्नु पर्यो भने यो तमाम क्षेत्र जो छ, यो तमाम क्षेत्रमा व्यापक रूपान्तरण अथवा चाहिँ सुधार नगरिकन सङ्घीय लोकतान्त्रिक गणतन्त्र त के, यो व्यवस्था त के, कुनै पनि व्यवस्थाले जनतालाई खुसी दिन सक्दैन यो अहिलेको अवस्थामा। त्यसैले गर्दाखेरि अलि समग्र हिसाबले राज्यको पुनर्संरचना अथवा समग्र हिसाबले राज्यलाई कसरी फेरि जनतासँग जोड्ने वा जनताको एउटा विश्वास आर्जन गर्ने भन्ने कुरामा चाहिँ अलिक बृहत्तर बहस गर्नुपर्छ जस्तो लाग्छ मलाई। हाम्रो पार्टीले चाहिँ भनेको के हो भने त्यो कुराको लागि चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको प्रणाली हामीले त्यो भनेर भनेको, निर्वाचन प्रणालीको सुधार भनेको हो, संवैधानिक निकायहरूलाई पारदर्शी र त्यसलाई चाहिँ मेरिटोक्रेसीमा लाने भनेको हो हामीले। अनि त्यस पछाडि कर्मचारीहरूको पनि, समग्र कर्मचारीहरूको पनि कसरी उनीहरूलाई जवाफदेही र जिम्मेवार बनाउने हो भन्ने कुरामा अलिकति व्यापक बहस गर्नुपर्छ। कर्मचारीहरू किन भ्रष्टाचार गरिरहेछन्, किन व्यथितिमा भाग लिइरहेछन्, किन राज्यलाई ढाँटिरहेछन्, किन राजनीतिक नेतृत्वलाई ढाँटिरहेछन्, किन जनतामा निराशा छरिरहेछन्? म त भर्खरै एउटा नाटक पनि हेरेर आएँ, एउटा चाहिँ योजना 160 भन्ने एकजना चाहिँ भारतीय लेखकको नाटक रहेछ। समग्र देश त यस्तो भयो कि एउटा योजना सफल पार्नको लागि देशका सबै अवयवहरूलाई चित्त बुझाउनु पर्ने ठाउँमा मुलुक पुग्यो क्या।
भनेपछि यो परिवेश निम्तनुमा तपाईँले भन्नुभयो ब्युरोक्रेट्स, पोलिटिसियन, एज अ नागरिकको हिसाबले पनि जुन अहिले पछिल्लो समय जुन भइराखेको छ, सन्तुष्टि जुन व्यवस्था आए पनि यही परिवेशमा सन्तुष्टि दिलाउन सकिँदैन जुन तपाईँ भन्नुभयो नि, त्यसो भए हामी कहाँनिर चुकेका हौँ त?
हो, यसमा चाहिँ गरेको छ।
माओवादीले समीक्षा त गरेको होला कि कहाँनिर समीक्षा?
यसमा हो, यसमा कस्तो छ भने जस्तो हाम्रो निर्वाचन प्रणाली पनि गलत छ, हामी जनताको पनि म चाहिँ अलिकति दोष देख्छु। जस्तो चुनावको बेलामा विभिन्न हिसाबले गलत ढङ्गबाट पैसा कमाएर आएका मान्छेहरू, पैसा कमाएका मान्छेहरू गाउँमा जान्छन् र प्रत्येक पर हेड 5,000 10,000 पैसा छुट्याउँछन् र चुनाव जितेर किनेर चुनाव जितेर आउँछन्। त्यो लगानी उठाउनको लागि उसले कर्मचारीलाई सेयरिङ गर्छ। कर्मचारीको तलब सीमित छ, प्रहरी प्रशासनमा काम गर्नेहरूको तलब सीमित छ, जसको कारणले गर्दाखेरि घर बार व्यवहार वरपर सबै कुरा चलाउन उनीहरूलाई पनि गाह्रो छ आजको समयमा। त्यसो हुँदाखेरि काहीँ न काहीँ अलिकति लामो हात र काहीँ न काहीँ अलिकति गलत कर्ममा भाग लिनुपर्ने बाध्यता छ। राजनीतिक कर्मीलाई चुनाव लड्नको लागि, कर्मचारी र प्रहरी प्रशासनलाई जीवन चलाउनको लागि, घर परिवार व्यवस्थित गर्नको लागि, हैन, त्यो तमाम कुराहरू यसमा मिसिएर आउँदाखेरि जनता पनि हामी अनि कहिलेकाहीँ प्रभावित भएका छौँ चुनावको बेलामा र हामीले गलत व्यक्तिलाई, बेठिक व्यक्तिलाई मतदान गर्न हामी बाध्य भएका छौँ। त्यो कारणले गल्ती तलबाट भएको छ। त्यसैले निर्वाचन प्रणाली पनि पूर्ण समानुपातिक बनाउने वा चाहिँ अहिलेको निर्वाचन आयोगलाई बलियो बनाएर निर्वाचनको कोड अफ कन्डक्ट जो हो, एउटा उम्मेदवारले सांसद बन्नको लागि समथिङ 15 लाख कति खर्च गर्ने भन्ने भएको छ, त्यसलाई कडाइपूर्वक कि चाहिँ त्यो कार्यान्वयन गर्ने हो भने कि त्यहाँ चाहिँ निर्वाचन आयोगले कोड अफ कन्डक्टमा राखेको छ 15 लाख खर्च गर्न पाउने, यहाँ 15 करोड खर्च गरेर चुनाव जितेर आइरहेछ होइन। निर्वाचन आयोगले त्यसैलाई लालमोहर लगाइदिरहेछ, त्यसैलाई स्वीकार गर्नु परेको छ। उसले फेरि लेखेको छ 15 लाख, खर्च गरेको छ 15 करोड। अनि यस्तो व्यथितिपूर्ण स्थिति। अनि त्यसो गर्नको लागि देशको नदी नाला वन जङ्गल माटो भूमि सबै नबेची कसरी हुन्छ? यस्ता भिजी बिसा लगायतका अनेकौँ विभिन्न प्रकारका काण्ड नमचाइकन कसरी हुन्छ? अनि त्यसो गर्नको लागि एउटा नेता पनि बाध्य छ, एउटा कर्मचारी पनि बाध्य छ, अर्को प्रहरी प्रशासन पनि, यो सबै मिलेर काले काले मिलेर खाउँ भाले भनेको स्थिति छ। त्यसले गर्दा यो हाम्रो प्रणालीलाई हामीले अलि नयाँ ढङ्गबाट परिभाषित नगर्दासम्म म निकै गाह्रो देख्छु नारायणजी, एकदम मैले तपाईँलाई साँचो कुरा भनेको मैले।
भनेपछि अहिले त्यो साँचो ठ्याक्कै बताइदिनुहोस्।
र यो प्रणाली नसुधार्दाखेरि म पहिला मदन भण्डारीले भनेको म सम्झन्छु कि व्यवस्था उइरहने तर पात्र मात्रै फेरिने हो भने त्यसले तात्विक फरक पार्दैन क्या, होइन?
अब त्यसो भए यो जुन तपाईँ चित्रण गर्नुभयो नि, काले काले मिलेर खाउँ भाले, अब यो परिवेशमा
हो हो, म तपाईँलाई किन यो भनेको भने नि, मैले किन यो भनेको भने नि, जस्तो 46 पछाडिको पनि अवस्था यही हो, जसको कारणले गर्दाखेरि सुत्केरी भत्तासम्म खाएपछि बदनामित भएको संसदको विकल्प खोजेको हो नि त हामीले त, होइन? त्यो खोजेको हो नि। तर अब सुत्केरी भत्ता नभए पनि अरू अनेकौँ नामको भत्ता खाने तर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बोर्ड र ब्यानर टाँस्ने हो भने यो व्यवस्था र त्यो व्यवस्था, अनि यो व्यवस्थाको चरित्र त्यो व्यवस्थाको चरित्र, त्यस बेलाको सांसद र यो बेलाको सांसद, त्यस बेलाको मन्त्री र यो बेलाको मन्त्रीमा फरक के छ? सिस्टम एउटै। त्यहाँ त्यो राजनीतिमा जाँदाखेरि हेर्नु, अहिले यो राजनीतिमा जाँदा अहिले नयाँ शक्तिको रूपमा रासोपा, त्यस पछाडि गएर अरू नयाँ नयाँ मान्छेहरू पनि, स्वतन्त्र व्यक्तिहरू पनि आएका छन् नि। तपाईँ यही व्यवस्थालाई सुधार नगर्दाखेरि बढीमा 5 वर्षभन्दा बढी तपाईँ पनि म पनि 5 वर्षभन्दा बढी जतिसुकै आदर्शका कुरा गरे पनि कोही मान्छे पनि सग्लो र सफेद रहँदैन क्या यो व्यवस्थामा चाहिँ।
अब त्यसो भए सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो व्यवस्था तपाईँको नजरमा सुरक्षित छ कि सङ्कटमा छ?
त्यसैले यसलाई बदल्नुपर्छ।
यी जति पनि हामी कुराकानी गऱ्यौँ।
अब यसको चाहिँ कार्यशैली र यसको चरित्र नबदल्ने हो भने यो सङ्कटमा छ, तर यसको सुधार गर्ने हो भने यो सुरक्षित छ। सुधार भनेको संविधानको संशोधन हो। आगामी निर्वाचन मार्फत प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख सहित संवैधानिक निकायहरूलाई पारदर्शी बनाउने, निर्वाचन प्रणालीलाई पूर्ण समानुपातिक अथवा चाहिँ कोड अफ कन्डक्ट अनुरूपको चलाउने, निर्वाचनमा अनर्गल अनावश्यक हिसाबबाट खर्च वर्च गर्ने, यो त्यो गर्नेलाई सम्पूर्ण हिसाबले रोक्ने, प्रहरी सेना चाहिँ कर्मचारी लगायतको वृत्ति विकास लगायतका तेला तलब सेवा सुविधाको चाहिँ सन्दर्भमा पनि एउटा चाहिँ योजना बनाउने र एउटा राष्ट्रिय सङ्कल्पसहित एउटा राष्ट्रिय उत्पादन, कृषि क्षेत्रको विकास, पर्यटन लगायतका क्षेत्रहरूलाई व्यवस्थित गरेर जाउँ भन्ने एउटा राष्ट्रिय सङ्कल्प बनाएर जाने हो भने फेरि यो व्यवस्था एउटा चाहिँ समाजवादी मोडेलबाट यो व्यवस्था निर्माण गर्न सम्भव छ।
तर तपाईँले यो भन्दै गर्दाखेरि माओवादी आन्दोलनले ल्याएको गणतन्त्र आज सङ्कटमा छ, परिस्थिति यसलाई सुधार्न पनि सकिन्छ, यो सुरक्षित पनि हुन सक्छ, तपाईँ जुन जसरी भनिराख्नु भएको छ। राजतन्त्रको माग पुनः उठेको अवस्थामा र गणतन्त्रले जनअपेक्षा पुरा नगरेको अवस्था र त्यो असन्तुष्टिको बेला र विशेष गरेर प्रतिपक्षको भूमिका, सत्ता पक्षको भूमिका, संसदमा देखिएको गतिविधि, व्यवस्थापिकाको गतिविधि, न्यायपालिकाको गतिविधि र कार्यपालिकाको गतिविधि जुन जसरी देखिएको छ, यो विषयमा अब यो व्यवस्था रहन्छ, यो व्यवस्था धर्म सङ्कटमा छैन, यो व्यवस्था सुरक्षित छ भन्ने आधारहरू के छ भन्नुहोस् त? अहिलेको पछिल्लो समयका चित्रित जुन अभिव्यक्तिहरू छन्।
पहिलो कुरा भनेको यो 21औं शताब्दी मल्टिमिडिया टेक्नोलोजीको विकास भएको र त्यसमा आम जनताको पनि पहुँच भएको यो समय हो। जनता हिजोको जस्तो मात्रै स्थितिमा जनता भनेका भेडा हुन् भन्ने परिस्थितिमा छैन, जनता भनेका रैती हुन् भन्ने स्थितिमा पनि अब छैन, हैन। जनता भनेको आजको सार्वभौम नागरिक हो र इतिहासको निर्माता जनता हो भनेर जनताले बुझेको छ। त्यो दृष्टिकोणबाट हेर्दाखेरि राजनीतिक दलप्रति, राजनीतिक दलका एकाध मान्छेहरूप्रति जनतामा असाध्यै धेरै वितृष्णा, असाध्यै धेरै आवेग र आक्रोश छ। तर त्यसको विकल्प भनेको चाहिँ अब सम्पूर्ण हिसाबले त्योभन्दा अर्को विकृत, त्योभन्दा अरू दुर्गन्धित चिज हो भन्ने ठाउँमा जनता जाँदैन भन्नेमा म एकदम ढुक्क छु। किन त्यो चाहिँ गत निर्वाचनलाई आधार के हो भन्नुहुन्छ नि तपाईँले, निर्वाचन पनि एउटा आधार हो, आम जनताको चाहिँ जनभावनाको पनि एउटा आधार हो। या काठमाडौँमा अहिले पछिल्लो चरणमा जसरी पुरातन व्यवस्था नै सही हो भनेर केही आवाजहरू, केही नाराहरू लाग्यो, त्यसमा जनताले देखाएको अनिच्छाको पनि एउटा कारण हो। त्यो दृष्टिकोणले हेर्दाखेरि जनता पार्टीप्रति, जनता केही नेताप्रति, जनता केही चाहिँ व्यक्तिहरूप्रति आक्रोश आवेगमा हुनुहुन्छ, तर सम्पूर्ण हिसाबले यो व्यवस्थाको विकल्प खोज्नुपर्छ भन्ने ठाउँमा चाहिँ म देख्दिनँ।
भनेको अहिलेको परिवेशले माओवादी छटपटिएको छ, तपाईँको नेतृत्व छटपटिएको छ, यसरी बुझ्यो भने?
होइन, छटपटेको भन्दा पनि माओवादी नेतृत्व
किनकि सबभन्दा प्रहार पर्खनुहोस् है, सबभन्दा प्रहार तपाईँले अघि भन्नुभएको थियो कङ्ग्रेस एमाले राजतन्त्रकै पक्षमा 2046 को संविधान बनाएर अगाडि बढेका हुन्, हामीले यो व्यवस्था लिएर आएका हौँ, होइन? तपाईँहरू जुन भनिराख्नु भएको छ र बाध्यताले कङ्ग्रेस एमाले आए भनेर तपाईँहरू भन्नुहुन्छ र अहिले चाहिँ तिनै सत्तामा छन् र अर्को पक्ष जुन फालिएको पक्ष छ त्यो पक्ष अहिले सलबलाइरहेको अवस्था छ। भनेको सबभन्दा खतरा, सबभन्दा छटपटी, सबभन्दा टेन्सन, न शक्ति छ, शक्ति क्षीण हुँदै गएको छ, सबैभन्दा छटपटी त तपाईँहरूलाई भएको छ अरे।
होइन, त्यो गलत कुरा हो। हामीलाई चाहिँ कस्तो हो भने जो बलियो छ त्यसको विरुद्धमा कमजोरहरू मिले जस्तो न भएको छ। अहिले एजेन्डा मुद्दा सबै दृष्टिकोणले माओवादी अहिले बलियो छ। विगतमा प्रचण्ड नेतृत्वको सरकारले गरेको कामको परिणामको हिसाबले पनि, एजेन्डा र मुद्दामा माओवादीको चाहिँ योगदानको दृष्टिकोणले पनि र आगामी देशलाई नेतृत्व दिने दृष्टिकोणले पनि सबैभन्दा बलियो र सबैभन्दा सही ठाउँमा छ भने त्यो माओवादी छ। अनि माओवादी सही ठाउँमा भएको हुनाले अरू बेठिक ठाउँमा भएका मानिसहरूले खुट्टा तानेको एउटा यो कुरा हो। त्यसैले हामीमाथि एट्याक चाहिँ यसलाई टेन्सन मानेका छैनौँ हामीले। अर्को कुरा भनेको एउटा भनाइ छ कि फलेकै वृक्षमा धेरै झट्टी हानिन्छ। अहिले माओवादीको नेतृत्वमा जसरी हिजो प्रचण्डको नेतृत्वको सरकारको काम लगायत देशभरि हामीले जुन जनतासँग माओवादी हुलाकी राजमार्ग मध्य पहाडी जो चलाएर हामी अहिले जसरी माओवादीको नेतृत्वमा नै समाजवादतिर जाने, मुलुकलाई त्यतापट्टि लाने, आर्थिक समृद्धि र समुन्नतिको काम गर्ने, संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाउने, संविधानका कतिपय चाहिँ प्रावधानहरूलाई अथवा यो व्यवस्थालाई बलियो बनाउनेको लागि आधार बनाउने भनेर जसरी हामी अहिले एजेन्डा र मुद्दा लिएर गएका छौँ, त्यसको लागि आगामी निर्वाचनमा माओवादी भनेर जसरी गएका छौँ नि, यो कुरा अरू राजनीतिक दलहरूलाई के भनेको छ भने माओवादीले आगामी राजनीतिको मियो समायो। त्यो भएको हुनाले माओवादीलाई अहिले माओवादीलाई एट्याक नगर्ने तपाईँ देख्नु सत्ता काङ्ग्रेस र एमाले, रासोपा र राप्रपा, माओवादीप्रति यति धेरै सबै मान्छेहरू किन लाग्नु पर्यो भन्नु न। माओवादी यदि बेठिक थियो, माओवादी कमजोर थियो, माओवादी सकिन लागेको थियो, माओवादी आफ्नै भुमरीमा पर्दै थियो भनेपछि त उहाँहरू त आफ्नो आफ्नो काममा लाग्नुपर्ने, रमाउनु पर्ने हो नि। सरकार चलाएको पार्टीलाई पनि माओवादीसँग टेन्सन छ, प्रतिपक्षमा बसेकोलाई पनि आज माओवादीसँग टेन्सन छ।
तर यो तपाईँले यो भन्दै भन्दा आफैले आफैलाई मपाई भन्नुभन्दा जनताले त्यसलाई त विश्लेषण गर्ने हो नि, होइन?
होइन, जनता भनेको तपाईँले के भन्नुहुन्छ, हामी त जनतासँगै छौँ नि त।
भनेको तपाईँहरू सुध्रिनु भएको छ भन्ने हो, भनेको तपाईँहरूको अभियानले हामी एकदमै ठुला भइसक्यौँ भन्ने छ।
एउटा चाहिँ म एउटा कुरा चाहिँ नि होइन, अभियानले ठुला भइसक्यौँ भन्ने होइन, तर म तपाईँलाई एउटा कुरा चाहिँ के भन्छु भने नि, काठमाडौँमा बस्ने मात्रै जनता होइनन्, होइन, तराईमा बस्ने पनि जनता हुन्, पूर्वदेखि पश्चिमसम्म पहाड हिमालमा बस्ने पनि जनता हुन्। हामी उहाँहरूको बिचमा जाँदा काठमाडौँकै पनि हामीले गरेको चैत्र 15 गतेको प्रदर्शन होइन, अनि सँगसँगै हामीले देशभरि जुन हामीले अभियान चलायौँ, आम जनताको जनभावना के छ, हामीमा पार्टीमा प्रवेश गर्नेहरूको मनोभावना के छ, जनताको चाहिँ हामीप्रतिको अपेक्षा के छ, यो तमाम कुरालाई हेर्दाखेरि जनताको हामीसँग आशा र अपेक्षा छ, भरोसा छ। र त्यो भरोसा देखेर नै उहाँहरू अब माओवादी सकियो, माओवादीले बेठिक गर्यो, माओवादी गलत गर्यो यो भनेर जनतालाई भड्काउन त उहाँहरू अहिले सबै सम्पूर्ण हिसाबले लागेको त त्यस कारणले हो नि। त्यसैले जनता भनेको चाहिँ काठमाडौँबाट देखिएको, काठमाडौँ वरिपरि भेटिएको मात्रै जनता होइन, त्योभन्दा बाहिर देखिएको भेटिएको पनि धेरै ठुलो जनताको सर्कलमा हामी गएर आएको छौँ नि। हामी त आज जनताको बिचमा कोही सबभन्दा धेरै गएर आएको छ र जनताको बारेमा कुरा गर्छ भने फुइलाउँछ भने अरूको फुइँ हुन्छ, तर यथार्थ कुरा त हाम्रो हुन्छ नि, हामी भर्खरै गएर आएको छौँ नि।
कति गर्व हुन्छ है कुनै बेला जनतासँगै बसेको माओवादी अहिले जनतासँग गएर आयौँ भन्दा छाती फुलाएर बोल्छ है।
होइन, त्यो स्वाभाविक हो, किनभने हामी हिजो हामी जनतासँगै जनताकै साथमा लडेका छौँ।
अह होइन, त्यही त त्यही जनतासँगै बसेको माओवादी 20 वर्षपछि जनतासँग 1-2 महिना जाँदाखेरि छाती फुलाएर बोल्छ है भनेको मैले प्रश्न।
हामी जति बेर हो त्यही त जनता चाहिँ को एउटा नारायणजी एउटा कुरा होइन, हामीलाई कस्तो जनतालाई चाहिँ कस्तो हुँदो रहेछ र हामीलाई पनि कस्तो हुँदो रहेछ भने जनता र हाम्रो बिचमा एउटा नङ मासुको जस्तो सम्बन्ध चाहिँ के हुँदो रहेछ भने जनता भनेको माओवादी चाहिँ सत्तामा नजाओस्, काठमाडौँ नबसोस्, होइन चाहिँ यो सरकारी झन्डा नहल्लाओस्, जनतामा आओस्, गाउँमा बसोस्, जनतालाई भेटोस्, यी हाम्रा कुरा सुनोस् भन्ने जनताको हुँदो रहेछ। फेरि अनि हामीलाई पनि कस्तो भने अब काठमाडौँमा बसेर सरकारमा बसेर अनि सत्तामा बसेर सरकारी झन्डा हल्लाएर कहिलेकाहीँ मात्रै गाउँ जाँदाखेरि अनि जनताले जसरी हामीलाई चाहिँ सल्लाह पनि सुझाव पनि आलोचना पनि गर्छ नि, अनि त्यो कुराले फेरि हामीलाई हाम्रो विगतलाई सम्झाउने जस्तो, अनि हाम्रो यथार्थ चाहिँ त्यहाँ भेटिए जस्तो, त्यो यथार्थ हामी अलिअलि बिग्रिएछौँ कि भने जस्तो
ओहो जनता भनेको त मेरै रहेछ भने जस्तो, पर्खनुहोस् न, जनता भनेको मेरै रहेछ, ओहो मसँगै रहेछ कि भने जस्तो। त्यसपछि मुक्तिनाथ हुँदै यतातिर आएपछि जनता बिर्सिएर अर्कैतिर लाग्यो, फेरि झन्डै हल्लायो, जनता बिर्सियो होइन त?
होइन, त्यस्तो होइन, त्यस्तो कुरा होइन, अनि त्यो कुरा होइन। त्यस पछाडि पनि त्यहाँबाट फर्किएर पनि हाम्रो पार्टीको अध्यक्ष त विभिन्न उत्पीडित समुदायहरूको भेला र सम्मेलनमा गइराख्नु भएको छ।
होइन, त्यही त भने तपाईँहरूले लुकीछिपी खेल्ने रहेछ कि, तपाईँहरू लुकीछिपी खेल्ने रहेछ। मैले यो आरोप लगाएँ भने म सत्य हुन्छु कि जस्तो लाग्छ, आम जनतालाई पनि त्यो लाग्छ होला।
होइन, यस्तो पनि नभनौँ न।
मेरा दर्शक,
यदि तपाईँले हामीलाई त्यो हाम्रो त्यो कुरालाई लुकीछिपी मान्नुहुन्छ भने काङ्ग्रेस, एमाले, रासोपा वा राप्रपाहरूको लागि तपाईँ के भन्नुहुन्छ?
मैले अरूसँग दाग्दै जाँदैछैन, मैले स्पेसल माओवादीसँग कुरा गरिराखेको छु।
ठिक छ, ठिक छ,
अहिले अरूको कुरा छोडिदिनुहोस् न, भनेको तपाईँहरू जनतासँग लुकीछिपी खेलिराख्नु भएको छ।
ओके ओके।
जनताकोमा जानुहुन्छ, ओहो म त तेरै हो नि भनेर लपक्क पर्नुहुन्छ, माथि आउनुहुन्छ, होइन म तिम्रै हो नि भनेर लपक्क हुनुहुन्छ, ती जनता बिर्सनुहुन्छ। सुध्रिने कहिले भन्या?
होइन, त्यस्तो होइन नारायणजी, त्यस्तो होइन। हामी चाहिँ जनताप्रति जिम्मेवार भएर नि अब हामी यो 2 वर्ष, अब अहिले 82बाट 84सम्मको जुन समय अवधि छ नि, यसमा अप्ठ्यारो, सबभन्दा अप्ठ्यारो बाटोमा माओवादी नै छ। एकातर्फ जनताका अनेकौँ अपेक्षाहरू छन्, त्यो कुराहरूलाई पुरा गर्नको लागि माओवादीले प्रतिपक्षमा बसेर भूमिका निर्वाह गर्नुपर्नेछ, भूमिका निर्वाह गर्नुपर्नेछ एक।
हो, यी भूमिका निर्वाह गर्दा र डिसिजन गर्दै गर्दा तपाईँहरू कहाँ कहाँ चुकेका छौँ भन्ने थाहा छ कि छैन?
अर्को कुरा
सत्तामा हुँदा, अहिले प्रतिपक्षमा बसिसकेपछि 84को तपाईँहरू जुन अभियानमा हुनुहुन्छ र तपाईँहरू प्रतिपक्ष भएर गरेका निर्णय डिसिजन सबै सही छन्, जनताले विश्वास गरेका छन् भन्ने लागेको छ?
अनि त्यो भएर हामीले विगतका कमी कमजोरीहरूको बारेमा चाहिँ जनतासँग आत्मालोचना सहित नै हामी यो जनतासँग माओवादी अभियानमा गएका हौँ।
विगतको आत्मलोचना गर्नुभयो।
र अब पनि म आजको दिनमा म के भन्छु नि, माओवादीले दुई बुँदे गरेर ठिक गर्यो कि बेठिक गर्यो भन्ने कुराको आज तत्काल कनिकुथी जवाफ मैले पनि तपाईँले पनि दिएर हुँदैन, हाम्रो पार्टीको अध्यक्षले पनि दिएर नहोला, जनताले चित्त पनि कसैले बुझाउला कसैले नबुझाउला होइन। तर यो ठिक थियो कि बेठिक थियो भन्ने कुराको एउटा जवाब प्राप्त गर्नको लागि एउटा सीमित समय त चाहिएला नि त। त्यो समयले दिन्छ नि। ल अहिले माओवादीले भनेको कुरामा हामीले भन्छौँ हामीले ठिक गर्यौँ, एक पक्षले भन्छ त्यो बेठिक भयो, तर हामीले भनेको ठिक र अर्को पक्षले भनेको बेठिकको छिनोफानो पनि एउटा निश्चित समयमा त होला नि त। समयले यो सबै कुराको पर्दा खोल्ला नि त, आखिर के ठिक थियो के बेठिक थियो भनेर। ल हामी यो कुरालाई इतिहासमा छोड्न चाहन्छौँ कि हामीले गरेको यो दुई बुँदे देशका लागि थियो, जनताका लागि थियो, सही थियो या गद्दारी थियो वा बेठिक थियो भन्ने कुराको छिनोफानो इतिहासको कुनै कालखण्डमा होला नि। आजको आज हामीले यसको कनिकुथी जवाब दिनुपर्ने र कसैले हामीलाई यो सकियो माओवादी सिद्धियो भनेर आजको आज हामीलाई चाहिँ सबै बेठिक करार गर्नुपर्ने, हामीलाई हिलो छ्याप दिनुपर्ने कुनै जरुरी छैन नि।
अब हेर्नुहोस् है, यहाँ दुई धार देखिन्छ कि यी पुराना दल खतम छन्, यी पुराना दल गए गुज्रेकै रहेछन्।
त्यो एउटा भाष्य चाहिँ बनाउन खोजिएको छ।
पर्खनुहोस् है, अब खोजिएको छ नभन्नुहोस् न, परिस्थिति हेर्नुहोस् न। रासोपाले हस्ताक्षर अभियान चलाएको छ, हस्ताक्षर अभियानलाई लिएर संसदमा कस्ता खालका टिप्पणी भइरहेका छन् त्यो पनि तपाईँ देखिराख्नु भएको छ। माओवादीले अभियान चलायो, आएर दुई बुँदे सहमति भयो, त्यसपछि के भयो त्यो पनि बुझिराख्नु भएको छ। भनेको परिस्थिति जनताले अहिले सडकमा आएर होइन, बुलेटबाट होइन, ब्यालेटमा आन्दोलन गर्न खोजिराखेका छन्।
एकदम
भनेको यसबाट राजनीतिक दलहरू अगाडि पार हुनु छ, सफल हुनु छ। भनेपछि चुनौती त सबै दललाई छ।
सबै दललाई छ, सबै दललाई छ। र आज यहाँ काठमाडौँमा बसेर दुई बुँदे यो भयो र त्यो भयो, माओवादीले यो गर त्यो गर भनेर हामी जति सजिलो गरी भनिराखेका छौँ नि, 84को निर्वाचनमा सबैको आफ्ना एजेन्डा र मुद्दाहरू लिएर हामी जनतामा जान्छौँ। जनताले तपाईँले भने जस्तै ब्यालेटबाट जे फैसला गर्न खोजिरहेछ,
भनेको एजेन्डा लिएर कङ्ग्रेससँग मिलेर कि एमालेसँग मिलेर कि रासोपासँग मिलेर कि राप्रपासँग मिलेर?
अब आजको दिनसम्म नारायणजी कस्तो छ भने माओवादी कोहीसँग मिल्दैन, कसैको बैशाखी टेक्दैन।
यो त एमाले पनि भनेको छ, कङ्ग्रेसले पनि भनेको छ, राप्रपाले पनि भनेको छ, रासोपाले पनि भनेको छ।
आजको दिनमा माओवादी कोहीसँग मिल्दैन, हामी सिङ्गल जान्छौँ।
79 अघि पनि त त्यही भने हो नि, बिचमा होइन र?
होइन, यस्तो छ, अब कार्यनीतिक हिसाबले
विश्वास गर्ने आधार कहाँनिर छ भनेको के?
अनि त्यो त यस्तो छ, कार्यनीतिक हिसाबले हामी पार्टीको निर्णयलाई प्रधान मान्ने हो। पार्टीको निर्णयलाई प्रधान मान्दाखेरि
जसलाई सँगै बसेर जनताका अगाडि धारे हात लगाएर तपाईँहरू हिँड्नुभयो, त्यही धारे हात लगाएको दल अहिले तपाईँहरूसँग मिलेको, अँगालो मालेर जनतासँग हामी 15 वर्ष सत्ता चलाउँछु भनेर हिँडेको दल अहिले त्यसैसँग काँधमा काँध मिलाएर हिँडेको छ। तपाईँहरू बाहिर हुनुहुन्छ भनेपछि विश्वास कसरी गर्ने?
अब यसमा यस्तो छ, म तपाईँलाई चाहिँ कस्तो भन्छु भने जस्तो नेकपा एउटा दुःखद कुरा भन्छु है, नेकपा विभाजन भइसके पछाडि देशमा निराशाको ग्राफ धेरै बढ्यो भन्ने निष्कर्ष छ मेरो, होइन? अघिल्लो निर्वाचनको बेलामा पनि हामीले चाहिँ अब खास गरी माओवादीसँग एजेन्डा र मुद्दा मिल्नेहरूको बिचमा एउटा गठबन्धन, एकता वा गठबन्धन गरौँ भनेको हामीले एजेन्डा र मुद्दा मिल्नेहरू, पुरानो माओवादीहरूको एकता, एजेन्डा र मुद्दा मिल्नेहरूसँगको सहकार्य गरौँ भनेको हामीले विगतमा गत निर्वाचनमा। र आजको दिनमा पनि हामी के छौँ भने एजेन्डा र मुद्दा मिल्नेहरूको बिचमा चाहिँ सहकार्य हुनुपर्छ, त्यसको बिचमा एकता पनि हुनुपर्छ भन्नेमा हामी छौँ। जस्तो हाम्रो अहिले पनि एकताको छलफल त चलिरहेको छ नि त, होइन?
पक्रिनुहोस् न, तपाईँहरूको मुद्दा कार्यकारीको मुद्दा छ, तपाईँहरूको मुद्दा विद्युत वर्गबाटको कुरा छ, होइन? यो निर्वाचन प्रणालीको विषय छ भनेको एमाले र त्यसपछि कङ्ग्रेसको कुरा छ, कार्यकारीको कुरा छ, प्रमुख कार्यकारी प्रत्यक्ष निर्वाचित भन्दा पनि प्रधानमन्त्री र राष्ट्रपतिको कुरा छ, विद्युत वर्गको रासपासँग तपाईँहरूको मेल खान्छ भनेपछि यो गठजोड कहाँनिर हुन्छ भन्न खोजेको कि तपाईँहरू पक्कै पनि सिङ्गल सिङ्गल त जानुहुन्न, यति कुरामा हामी ढुक्क छौँ।
हो छ। होइन, एकता हुन सक्छ। किन म तपाईँलाई भन्छु भने कस्तो भने माओवादी शक्ति यही माओवादीकै रूपमा वा अर्को कुनै रूपमा जान सक्छ, तर एकता र ध्रुवीकरणको कुरालाई नकार्न सकिँदैन। किन आजको दिनमा पनि हामी जस्तो विप्लव नेकपासँग हामी कुरा गरिरहेका छौँ, एकीकृत समाजवादीसँग, अरू अरू शक्तिसँग पनि एकताहरू भइरहेको छ।
वरिष्ठ उपाध्यक्ष पूर्व राष्ट्रपतिलाई भेट्न जानु भएको छ भनेपछि नेकपा बिउताउने चलखेल भइराखेको छ।
त्यसो हुँदाखेरि होइन, नेकपा आजको दिनमा चाहिँ बिउतिने म देख्दिनँ,
तर भोलि
तर भोलिको दिनमा फरक ढङ्गको राजनीतिक वातावरण भयो र विगतको नेकपा विघटनको गम्भीर समीक्षासहित, विगतको नेकपाको गम्भीर समीक्षासहित नेपालमा वामपन्थीहरूको एकता र ध्रुवीकरण को आवश्यकता र नेपालमा समाजवाद वा अहिलेको व्यवस्थाको स्थायित्वको निम्ति वामपन्थीहरूको बिचमा सामिप्यताको कुरालाई नकार्न सकिँदैन। तर आजको यथास्थितिमा हिजोको नेकपा विघटनको गम्भीर समीक्षा बिना अहिले नै हचुवाको भरमा एकता भइहाल्छ भन्ने कुराको उद्घोष गर्न सकिँदैन,
तर सम्भावना छ।
सम्भावना नकार्न सकिँदैन।
84 भन्दा अगाडि नेकपा बिउतानी, पर्खनुहोस् न।
आम जनताको कुरा पनि वाम शक्ति एकता हुनुपर्छ। वाम शक्ति विभाजन हुँदाखेरि यो विभिन्न प्रकारका कस्मेटिक, विभिन्न प्रकारका चाहिँ एजेन्डा र मुद्दाहरू बोकेर अनेकौँ मान्छेहरू राजनीतिमा आए, आउनुपर्ने पनि आए, नआउनु पर्ने पनि आए। यो वामहरूको विघटन पछाडिको हो। 65-70% भन्दा बढी वामपन्थीहरूको रुझान भएको मुलुकमा
भनेपछि तपाईँहरूलाई यो छ कि वाम नेकपा जसरी विभाजन भयो त्यसपछि जनतामा निराशा छायो, अब त्यसलाई फेरि रिभाइभ गरेर त्यसलाई आत्मसमीक्षा गरेर एकपटक पर्खनुहोस् न, तपाईँहरू फेरि एक ठाउँमा आउनको लागि चाहिँ त्यो सुरुवाती चरण तपाईँहरू पूर्व राष्ट्रपति उपराष्ट्रपतिलाई पार्टीमा प्रवेश, त्यसको आधारमा एमालेमा पूर्व राष्ट्रपतिको राजनीतिक सक्रियता र नेतृत्वको लागि चाहिँ जुन चर्चा एमाले भित्र चलिराखेको छ त्यो भनेको चाहिँ बिस्तारै बिस्तारै ध्रुवीकरण र एकतातर्फ वामपन्थीहरू जाँदैछन् भन्ने हो 84 भन्दा अगाडि।
नयाँ एजेन्डा र मुद्दाहरू सहित त्यो मैले त्यो चाहिँ हुन पनि सक्छ भनेको, त्यो तपाईँले भनेको कुरालाई मैले नकार्न सकिँदैन भनेको हो। त्यो सम्भावना पनि छ भनेको हो मैले।
अब
एउटा कुनै अन्तर कुन्तरमा त्यो सम्भावना पनि छ।
त्यसो भए तपाईँहरूको काँधमा राखिएको, घाँटीमा राखिएको तरबारको कुरा गर्छु म, टिआरसीको भनेको लगभग लगभग 20 वर्ष हुन लाग्यो।
हजुर, म तपाईँलाई शब्दमै सच्याउन चाहन्छु कि त्यो हाम्रो मात्रै होइन, तत्कालीन विद्रोहीको हिसाबबाट माओवादीलाई, तर तत्कालीन सत्ता पक्षको हिसाबबाट अहिलेका सबै पार्टीका नेताहरूको घाँटीमा तरवार भन्नुपर्छ भने सबैलाई भन्नुपर्छ, अथवा चाहिँ सबैको लागि यो अनिवार्य छ भन्नुहुन्छ भने पनि यो चाहिँ सञ्जीवनी बुटी हुन्छ, बुटी बनाउनु पर्छ भन्नुहुन्छ भने त्यो एउटै भाषा हो त्यो।
अब त्यसो भए विधेयक संसदबाट पारित भयो, पीडितहरूले अझै पनि असन्तुष्टि जनाइराखेका छन्, यो के हो त त्यसो भए?
अब यो युद्धको घाउ चाहिँ तपाईँ हामी देखिरहेका छौँ कि यो लामो समयसम्म यो युद्धको घाउ बल्झी नै रहन्छ। जस्तो यो हाम्रो मात्रै कुरा होइन, खास गरी जहाँ जहाँ यस प्रकारको भयो, त्यो सबै कुरालाई हेर्दाखेरि इभन तपाईँ आलमको युद्धमा, आलमको युद्ध के भन्ने, आलमको चाहिँ बम विस्फोटमा घाइते भएको मान्छेहरूको पनि अहिले चाहिँ चित्कार हामीले सुनिराखेकै छौँ होइन।
कानै उडेको मान्छे।
अब राजनीतिक आन्दोलनको र राजनीतिक उद्देश्यको लागि गरिएका आन्दोलनहरूको सन्दर्भमा जति पनि जे जे योगदानहरू भए, मानिसलाई यति कुरा हो कि हामीले देशको लागि योगदान गर्दा, राजनीतिक परिवर्तनको लागि हामीले बलिदान गर्दा, त्याग गर्दा, समर्पण गर्दाखेरि हामीलाई राज्यले अपराधी करार नगरोस् र हिजोको राजनीतिक एजेन्डा र मुद्दालाई कतिपय व्यक्तिहरूले व्यक्तिगत स्वार्थ र व्यक्तिगत एउटा चाहिँ बदला भावको दृष्टिकोणबाट जसले लिए त्यो ढङ्ग त्यसलाई अपराधको रूपमा करार गरौँ भन्ने जे कुरा छ नि, राजनीतिक मुद्दालाई राजनीतिक मुद्दाको रूपमा केलाउने र अपराधलाई अपराधको रूपमा केलाउने जे कुरा छ त्यो कुरा चाहिँ हजुर।
सिधा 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 प्रश्न सोध्छु तपाईँलाई, सिधा प्रश्न, टिआरसी यदि टुङ्गोमा पुगेन भने, भनेको लगभग 20 वर्षपछि त मुद्दा पनि उल्टिन्छ अरे के, भनेको टिआरसीले कार्यान्वयनको पाटो चाहिँ टुङ्गिएन भने तपाईँहरू जेल जाने कि, भूमिगत हुने कि, सडक आन्दोलन गर्ने कि, के गर्ने?
यो सबैको हकमा हो। हामी चाहिँ यो टिआरसी टुङ्गिन्छ, टुङ्ग्याउनु पर्छ र जिम्मेवार ढङ्गबाट टुङ्ग्याउनु पर्छ भन्ने सकारात्मक मनोभावमा छौँ। यसलाई त्यसरी नै टुङ्ग्याउनु पर्छ। अब त्यो भएन भने के हुन्छ भन्ने कुरामा भोलि धेरै कुराहरू हुनसक्छ, त्यो हामीलाई पनि अरूलाई पनि। त्यसको लागि त्यो गलत कुराहरू अथवा बेठिक कुराहरू नहोस् अथवा भोलि हामी चाहिँ नकारात्मक पक्षभन्दा एउटा सकारात्मक ढङ्गबाट यो कुराको समाधान होस् भन्ने हाम्रो चाहना छ।
न्याय निरूपण भनेको चाहिँ ढिला गरी हुनु र छिटो हुनु।
हुनु ढिलो गरी हुनु पनि अर्को अन्याय नै हो भन्ने कुरा एकदम एकदमै
अब प्रश्न, अब त्यो अन्याय हो र हुँदै नहुनु भन्ने कुरा चाहिँ त्यो उल्टिने पाटो हो।
हो।
मेरो प्रश्न कहाँनिर हो भने तपाईँहरू जेलमा जाने कि, तपाईँहरू सडकमा बस्ने कि, तपाईँहरू भूमिगत हुने कि, तपाईँहरू फेरि द्वन्द्वमा जाने?
होइन, हामी यसलाई पुरा गर्नको लागि सडकमा वा यसलाई पुरा गर्नको लागि टिआरसी समाधान गर्नको लागि, विधेयक पास गर्नको लागि, त्यो अनुरूपको पीडितहरूलाई चाहिँ न्याय दिनको लागि,
शान्ति सम्झौता कहिले भएको हो र अहिलेको कार्यान्वयनको पाटो जुन छ नि पीडित र पीडकहरूको, यो पाटो टुङ्ग्याउनलाई यस्तो लिङ्गरिङले तपाईँहरू राइट वेमा टिआरसी राम्रोसँग कार्यान्वयनमा तपाईँहरू सतर्क हुनुहुन्छ, सजग हुनुहुन्छ, संवेदनशील हुनुहुन्छ भन्ने हामीले कसरी विश्वास गरौँ?
त्यसको लागि हामी होइन, सबभन्दा धेरै त हामी नै छौँ, किनभने त्यो हामीसँगै बढी सम्बन्धित छ होइन। तर सरकारको अरू अथवा चाहिँ राज्यको अरू विभिन्न अथवा राजनीतिक दलहरू जिम्मेवार नबन्दाखेरि, सबै राजनीतिक दलहरू जिम्मेवार नबन्दाखेरि यो टिआरसी विधाको अहिलेसम्म रहेको सबभन्दा धेरै अप्ठ्यारो हामीलाई छ। हामी शहीद परिवारलाई, हामी बेपत्ता परिवारलाई, हामी जनयुद्धको घाइतेलाई, बन्दीलाई, अरू विभिन्न हिसाबले जनयुद्धको बेलामा चाहिँ राज्य पक्षबाट वा विद्रोही पक्षबाट पनि भएका व्यक्तिहरूलाई हामीले के जवाफ दिने अथवा चाहिँ के भनेर चित्त बुझाउने भन्ने कुरामा सबभन्दा अप्ठ्यारोमा त हामी छौँ। त्यसैले सबभन्दा हतारिएको पनि हामी छौँ। तर राज्य कस्तो छ भने यो चाहिँ उनीहरूलाई लिन न दिन जस्तो भइरहेछ। राज्यको अरू माओवादी बाहेकको अरू राजनीतिक दलहरूलाई यो गलत भइरहेको छ। जति सक्दो चाँडो यसलाई टुङ्ग्याउनु पर्छ भन्ने कुरा माओवादीले खबरदारी गर्छ, दबाब गर्छ, टुङ्गिन्छ, टुङ्गिन्छ, टुङ्ग्याउनु पर्छ।
टुङ्गिन्छ, टुङ्गिएला। ओके, अब अर्को कुरा छ, पछिल्लो समय गणतन्त्रमा के भइरहेछ, जहाँ पनि असन्तुष्टि मात्रै छ भनेर भन्छन्। चिकित्सकहरू यति बेला आन्दोलित छन्।
हजुर।
यही गणतन्त्र आइसकेपछि, यही सङ्घीयता आइसकेपछि उपभोक्ता अदालत भनेर गठन गर्नुभयो उपभोक्ताका लागि। चिकित्सकहरूलाई दोहोरो दण्ड सजाय दिएको छ उपभोक्ता अदालतले। अहिले चिकित्सकहरू आन्दोलनमा छन्। यो बारेमा माओवादीको युवा नेता केन्द्रीय सदस्यको धारणा के छ? अन्तिममा मेरो प्रश्न।
यसमा यस्तो छ, अब यो न्याय निरूपण गर्ने कुरा र खास गरी स्वास्थ्य क्षेत्रलाई व्यवस्थित गर्ने कुरामा राज्यले अझै पनि राम्रो ध्यान दिएको जस्तो म देख्दिनँ। एउटा अर्को कुरा भनेको पेसागत हिसाबले असाध्यै असाध्यै संवेदनशील होइन, जीवन दिने र जीवन लिनेसँगै सम्बन्धित छ। त्यसो हुँदाखेरि स्वास्थ्य कर्मीहरू पनि एक ढङ्गले जिम्मेवार बन्ने र स्वास्थ्य कर्मीहरू चाहिँ अब संवेदनशील पेसा र असाध्यै धेरै जनताको जीवनसँग जोडिएको पेसा भएको हुनाले स्वास्थ्य क्षेत्रलाई व्यवस्थित गर्न चाहिँ राज्यले स्वास्थ्य कर्मीहरूको पेसागत हक हितलाई ध्यानमा राखेर काम गर्नको लागि अझै सकेको म देख्दिनँ। जस्तो अब देशका दूरदराजहरूमा, काठमाडौँको मात्रै कुरा होइन कि होइन, ठिक भएको भन्दा पनि स्वास्थ्य कर्मीहरू जसले चाहिँ जनतालाई, जनताको जीवनको चाहिँ जीवन दिने अथवा चाहिँ एक प्रकारले जुन सेवा गरिराख्नु भएको छ उहाँहरूलाई निराश बनाउने कुरा चाहिँ ठिक होइन, त्यो बेठिक हो।
भनेको जे भएको छ ठिक भएको छ।
र राज्यले जति सक्दो चाँडो उहाँहरूको विषयलाई सम्बोधन गर्नुपर्छ
र डक्टरहरूले पनि त्यो आन्दोलन उहाँहरूको एजेन्डा सम्बोधन गर्ने र उहाँहरूको आन्दोलन फिर्ता लिएर आम चाहिँ बिरामीहरूको लाई सेवा सुविधा दिने वातावरण बनाउनुपर्छ।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हस्, धन्यवाद। हस्।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य युवा नेता रंजित तामाङ। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।